शून्यदेखि शिखरसम्म शेष घलेको सफलताका गोप्य सूत्रहरू। नमस्कार साथीहरू, के तपाईँ आफ्नो जीवनको वर्तमान अवस्थाबाट थाकिसक्नु भएको छ? के तपाईँलाई लाग्छ कि पैसा कमाउनु केवल ठुला मान्छेको मात्र काम हो? आजको यो भिडियोले तपाईँको सोच्ने तरिका बदल्नेछ। हामी चर्चा गर्दैछौँ संसारकै सफल र प्रभावशाली नेपाली व्यक्तित्व शेष घलेको बारेमा। उनले कसरी एउटा सामान्य गाउँबाट निस्किएर अस्ट्रेलियामा आफ्नो व्यापारिक साम्राज्य खडा गरे, उनले अपनाएका ती बिजनेस टिप्स र फाइनेन्सियल स्ट्र्याटेजिज के के हुन् जसले जोकोहीलाई पनि शून्यबाट शिखरसम्म पुर्याउन सक्छ। यस भिडियोमा तपाईँले सिक्नुहुनेछ शेष घलेको सङ्घर्ष र सफलताको वास्तविक कथा। शेष घलेको सङ्घर्ष सफलता र व्यापारिक बुद्धिमत्तामा आधारित छ, जसले पैसा कमाउने भोक र जीवन बदल्ने जोस पैदा गर्नेछ। पैसा कमाउनका लागि आवश्यक व्यापारमा जोखिम लिने सही तरिका, रिस्क म्यानेजमेन्ट, कसरी आफ्नो फोकस र डिसिप्लिन कायम राख्ने। यो केवल एउटा भिडियो मात्र होइन, यो तपाईँको सफलताको ब्लुप्रिन्ट हो। अन्तिमसम्म हेर्नुहोस् र आफ्नो जीवन परिवर्तन गर्ने निर्णय आजै लिनुहोस्। साथीहरू, आज म तपाईँलाई एउटा यस्तो व्यक्तिको कथा भन्न गइरहेको छैन जसले भाग्यको सहारामा महल ठड्यायो। आज म तपाईँलाई त्यो मान्छेको कथा सुनाउँदैछु जो लमजुङको एउटा सानो गाउँबाट निस्किएर अस्ट्रेलियाको डस्टबिन सफा गर्दै गर्दा पनि आफ्नो सपनालाई कहिल्यै फोहोर हुन दिएनन्। Yes, I am talking about Shesh Ghale. के तपाईँलाई लाग्छ पैसा कमाउनु भनेको केवल भाग्य हो? If you think so, you are dead wrong. पैसा कमाउनु एउटा साइकोलोजी हो, एउटा आर्ट हो र सबैभन्दा महत्त्वपूर्ण कुरा यो एउटा अब्सेसन हो। The power of vision. सपना देख्ने साहस गर्नुहोस्। शेष घले जब अस्ट्रेलिया पुगे, उनीसँग खल्तीमा डलर थिएन, तर दिमागमा एउटा भिजन थियो। उनले एउटा कुरा बुझेका थिए, if you don't build your dream, someone else will hire you to build theirs. तपाईँ आज कहाँ हुनुहुन्छ त्यसले फरक पार्दैन, तपाईँ कहाँ पुग्न चाहनुहुन्छ त्यसले संसार हल्लाउँछ। शेष घलेले होटलमा भाँडा माझ्दै गर्दा आफूलाई वेटरको रूपमा होइन, एक फ्युचर बिलियनियरको रूपमा हेरेका थिए। तपाईँको वर्तमान अवस्था, करेन्ट रियालिटीलाई आफ्नो अन्तिम सत्य नमान्नुहोस्। Start thinking like a leader before you even become one. Risk taking, जोखिमसँग डराउने होइन, खेल्ने हो। धेरै मानिसहरू सुरक्षित रहन चाहन्छन्। तिनीहरू भन्छन्, अलिकति पैसा बच्यो भने पुगिहाल्छ नि। तर शेष घलेले सिकाएको पाठ के हो भने the biggest risk is not taking any risk. उनले आफ्नो सबै सम्पत्ति दाउमा राखेर MIT MIT, Melbourne Institute of Technology स्थापना गरे। यदि उनी डराएको भए आज उनी केवल एक कर्मचारी हुन्थे, तर उनले जोखिम लिए। पैसा कमाउनका लागि तपाईँले कम्फर्ट जोन छोड्नै पर्छ। जबसम्म तपाईँ किनारमा उभिनुहुन्न, तपाईँले समुद्रको गहिराई नाप्न सक्नुहुन्न। डर सबैलाई लाग्छ, तर विजेता त्यही हो जो डरको बावजुद अगाडि बढ्छ। Money follows courage, not fear. Focus and discipline. पैसाका लागि होइन, मूल्यका लागि काम गर्नुहोस्। यदि तपाईँ पैसाको पछि दौडिनुभयो भने पैसा तपाईँबाट टाढो भाग्छ, तर यदि तपाईँ क्वालिटी र सर्भिसको पछि लाग्नुभयो भने पैसा तपाईँको पछि हात धोएर लाग्नेछ। शेष घलेले कहिल्यै सर्टकट खोजेनन्। उनले सिस्टम बनाए। उनले शिक्षाको क्षेत्रमा एउटा यस्तो गुणस्तर दिए कि मानिसहरू आफै उनी कहाँ आए। तपाईँको फोकस कहाँ छ? के तपाईँ बिहान ढिलो उठेर सपना मात्र देख्नुहुन्छ कि बिहान 4 बजे उठेर आफ्नो सपनाको लागि रगत र पसिना बगाउनुहुन्छ? याद राख्नुहोस्, success is written and the rent is due every single day. तपाईँले हरेक दिन मेहनतको किस्ता तिर्नुपर्छ। लड्नु ठुलो कुरा होइन, उठ्नु ठुलो कुरा हो। व्यापारमा सधैँ नाफा हुँदैन। शेष घलेले पनि धेरै हन्डर र ठक्कर खाए। विदेशी भूमिमा एक नेपालीलाई विश्वास दिलाउन कति गाह्रो भयो होला, कल्पना गर्नुहोस् त। तर उनले कहिल्यै गिभअप गरेनन्। जब संसारले तपाईँलाई भन्छ तपाईँले सक्नुहुन्न, तब आफ्नो सफलताले जवाफ दिनुहोस्। शेष घलेको जीवनले सिकाउँछ कि your background doesn't define your future, your hard work does। तपाईँ गरिब परिवारमा जन्मनुभयो, त्यो तपाईँको गल्ती होइन, तर तपाईँ गरिब नै मर्नुभयो भने त्यो पूर्णतया तपाईँकै गल्ती हुनेछ। फाइनेन्सियल माइन्डसेट, पैसालाई आफ्नो नोकर बनाउनुहोस्। अब कुरा गरौँ पैसा कमाउने र बचाउने कुरा। शेष घले र जमुना गुरुङले एउटा साम्राज्य खडा गरे। कसरी? 1, invest in yourself। सबैभन्दा ठुलो लगानी आफ्नो दिमागमा गर्नुहोस्। 2, multiple streams of income। एउटा मात्र स्रोतमा भर नपर्नुहोस्। 3, think global। आफ्नो सोचलाई एउटा गाउँ वा सहरमा मात्र सीमित नगर्नुहोस्। संसार धेरै ठुलो छ। उनले एनआरएन मार्फत नेपालमा पनि लगानी गरे। यसको अर्थ के हो भने तपाईँ जहाँ भए पनि आफ्नो जरा र आफ्नो उद्देश्य, पर्पोजलाई बिर्सनु हुँदैन। अब तपाईँको पालो। भनिन्छ, इतिहास पढ्ने होइन, इतिहास रच्ने प्रयास गर्नुहोस्। शेष घले एउटा उदाहरण मात्र हुन्, तर असली हिरो तपाईँ आफै हुनुहुन्छ। तपाईँको भित्र एउटा सिंह सुतिरहेको छ, त्यसलाई जगाउनुहोस्। आजैबाट बहाना बनाउन छोड्नुहोस्। म सानो छु, म गरिब छु, मसँग आइडिया छैन, यी सबै कमजोर मनका कुरा हुन्। उठ्नुहोस्, आफ्नो लक्ष्यप्रति पागल बन्नुहोस्, किनकि इतिहास पागलहरूले नै रचेका छन्। समझदारहरूले त केवल उनीहरूको बारेमा पढेका मात्र छन्। Remember, the world is waiting for your success story. Are you ready to write it? Thank you.